विराटनगरको neuro cardio and multi speciality हस्पिटलले आफ्नो रजत जयन्तीको अवसरमा भारतको हरियाणा स्थित अमृता हस्पिटलसँग सहकार्य सुरु गरेको छ। सहकार्यले कोशी र मध्य प्रदेशका बिरामीले क्यान्सर, अङ्ग प्रत्यारोपण र रोबोटिक सर्जरी जस्ता जटिल उपचार सहज रूपमा पाउने न्युरो अस्पतालका अपरेसनल डाइरेक्टर राजेश भट्टराईले बताए। शुक्रबार आयोजित कन्टिन्युइङ मेडिकल एजुकेसन कार्यक्रममा अमृता हस्पिटलका प्राध्यापक डाक्टर सञ्जय पाण्डे र डाक्टर सौरभ पहुजाले कार्यपत्र प्रस्तुत गरेका थिए। शनिबार आयोजित निशुल्क ओपीडी क्याम्पमा अमृता हस्पिटलका चिकित्सक सहित न्युरो अस्पतालका सञ्चालक डाक्टर वीरेन्द्र कुमार विष्ट र डाक्टर सुनन्द पौडेल लगायतका चिकित्सकको टोलीले सेवा प्रदान गरेको थियो। मोरङको जहदा गाउँपालिकाले विद्यालय शिक्षालाई व्यवस्थित र पारदर्शी बनाउन शैक्षिक सुधारका लागि 21 बुँदे कार्यक्रम प्रभावकारी रूपमा लागू गरेको छ। गाउँपालिकाका शिक्षा शाखा प्रमुख दीपक खनालका अनुसार 27 स्थायी विषयगत शिक्षक नियुक्ति, 25 विद्यालयमा ई हाजिरी, शौचालय सफाई कर्मचारी, स्वच्छ पानी, सीसी क्यामेरा र स्थानीय पाठ्यक्रम लागू सहितका सुधारका कार्यक्रमलाई अघि बढाइएको छ। शैलजा आचार्य पोलिटेक्निक इन्स्टिच्युटका 87 विद्यार्थीलाई छात्रवृत्ति र 55 युवालाई शिक्षक सेवा आयोग तयारीमै सहयोग गरिएको उनको भनाइ छ। कक्षा 11 का छात्रालाई साइकल वितरण र विपन्न विद्यार्थीलाई उच्च शिक्षाका लागि छात्रवृत्ति व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष जितेन्द्र प्रसाद शाहले जानकारी दिए। पाँच थरका 7वटा प्रहरी चौकीहरू पुनः स्थापित गरिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि सुरक्षा चुनौती बढेसँगै ती चौकीहरू विस्थापित भएका थिए। स्थानीय बासिन्दाको माग र बढ्दो सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै सिंगापुर, गोपेटार, फलैचा, भुल्के, ओयाम, धोक्लिम्बा र आङसाराङका चौकीहरू पुनः सञ्चालनमा ल्याइएको हो। पाँचथर प्रहरी प्रमुख डीएसपी अनिश कुमार कर्णका अनुसार सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन चौकीहरूमा क्रमिक रूपमा प्रहरी जनशक्ति पठाइँदैछ।